सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह र स्वागत छ। फेरि पनि म तपाईहरुको बीचमा एउटा नयाँ प्रस्तुति गीत स्वरूप लिएर आएको छु र यो गीतको टाइटल रहेको छ सुन्दरता भ्रमात्मक हुन्छन्। यस गीतको रचनाकार तथा सङ्गीतकार हुनुहुन्छ सन्तोष रामदानज्यू भने यसलाई स्वर दिनुभएको छ अन्जु पन्तज्यूले र यो सम्हालिएको जाति भन्ने एल्बममा समावेश गरिएको गीत हो। अति नै सुन्दर गीत छ र साथै यसको टाइटल सङ पनि सम्हालिएको जाति भन्ने बोलको गीत पनि अति नै सुन्दर छ। तपाईले सर्च गरेर सुन्न सक्नुहुन्छ, चर्चित गीत रहेको छ। र अब भने म यो सुन्दरता भ्रमात्मक हुन्छ भन्ने गीत गाउन गइरहेको छु। विशेष गरी यो गीतको विषयमा भन्नुपर्दा यो गीत नारी प्रधान गीत रहेको छ, नारीहरूको निम्ति लेखिएको गीत हो। यसको अर्थ चाहिँ नि सुन्दरता, स्त्रीहरूको सुन्दरता जुन फिजिकल ब्युटी हुन्छ त्यो आज छ भोलि नहुन पनि सक्छ, वृद्धावस्थामा त्यो उडेर जान सक्छ। तर जो स्त्री परमेश्वरको भयमा जिउँछिन्, जो स्त्री परमेश्वरको आज्ञा पालन गर्छिन्, तिनी चाहिँ नि आदरणीय हुन्छन् र सुन्दरताभन्दा यो आदरणीय कुरा अति नै असल हो, महत्त्वपूर्ण कुरा हो, जसले स्त्रीलाई सदैव वृद्धावस्थामा पनि एकदमै सुन्दर बनाउँछ भन्ने विषय बोकेको गीत रहेको छ। यो गीतलाई म प्रस्तुत गर्दैछु, तपाईँहरूको साथको खाँचो छ। म यसलाई सकेसम्म एकदमै निभाउने प्रयास गर्नेछु र पहिलोपटक मैले यसरी फिमेल सङ चाहिँ नि गाउँदैछु। यसबाट प्रभुको महिमा भएको होस् र यसबाट सुन्ने दर्शकबिनहरू, हेर्नेहरू सबैलाई चाहिँ नि प्रशस्त मात्रामा आशिष मिलेको होस्। सुन्दरता भ्रमात्मक हुन्छन्, औ सुन्दरता उडेर जान्छ। सुन्दरता भ्रमात्मक हुन्छन्, औ सुन्दरता उडेर जान्छ। परमेश्वरको भय मान्ने स्त्री आदरणीय हुन्छन्, तर परमेश्वरको भय मान्ने स्त्री आदरणीय हुन्छन्। सुन्दरता हातमा कुचो, मुखमा प्रार्थना, हृदयमा वचन छ। जहाँ गए पनि निसङ्कोच हुन्छु, येशूमा जीवन छ। हो हातमा कुचो, मुखमा प्रार्थना, हृदयमा वचन छ। जहाँ गए पनि निसङ्कोच हुन्छु, येशूमा जीवन छ। साधारण नारीले पनि असाधारण काम गर्छिन्, परमेश्वरको भय मान्ने स्त्री आदरणीय हुन्छिन्, तर परमेश्वरको भय मान्ने स्त्री आदरणीय हुन्छिन्। सुन्दरता भ्रमात्मक हुन्छन्, औ सुन्दरता उडेर जान्छ। परमेश्वरको भय मान्ने स्त्री आदरणीय हुन्छिन्, तर परमेश्वरको भय मान्ने स्त्री आदरणीय हुन्छिन्। सुन्दरता। हस्, धन्यवाद। जय मसीह।